नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीतिको बारेमा, अब सरकारको आगामी कदमको बारेमा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको महासमितिको बैठक हुँदैछ मङ्सिर 28 गतेदेखि। यो महासमितिको बैठकको बारेमा, कङ्ग्रेस पार्टीको विधानको बारेमा आज हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। यतिखेर देशमा विकास र समृद्धिको कुरा मात्रै भइरहेको छ, काम भएको छैन, भ्रष्टाचार अन्त्य गर्न सकेको छैन सरकारले र सुशासन दिन सकेको छैन। हामीले बारम्बार भनेका छौँ जनताको एजेन्डामा सरकारले गम्भीर रूपमा काम गर्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि, दबाब दिइरहँदाखेरि सरकार कहाँ चुक्यो, प्रमुख प्रतिपक्षी दलको भूमिका किन प्रभावकारी भएन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रमुख पार्टीहरूको बीचमा पनि एक आपसमा सहमति हुन सकेको छैन भने पार्टीभित्र पनि द्वन्द्व छ, आन्तरिक विवाद छ, गुट उपगुट छ, सबै पोलिटिकल पार्टीभित्र प्रमुख दलका बीचमा पनि छ। यो किन भइरहेको छ हाम्रो देशमा? किन हाम्रो देशमा पोलिटिकल पार्टीको बीचमा एकता हुँदैन, राजनीतिक शक्तिको बीचमा किन एकता हुँदैन, पार्टीभित्र किन एकता हुँदैन, किन द्वन्द्व जहिले पनि भइरहन्छ, किन विवाद भइरहन्छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका सहमहामन्त्री डा. प्रकाशशरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? निकै व्यस्त हुनुहुन्छ।
अब चाडबाड अब पार्टीको काममा हो नि, अब व्यस्त हुनै पर्यो एकदम।
अब सिद्धे नि, दसैँ सकियो, तिहार सकियो, चाडबाड त सिद्धे।
अब त पार्टीकै काममा हो मूलत अहिले।
अब पार्टीको चाहिँ के काममा बिजी हुनुहुन्छ तपाईँ?
अब अहिले महासमिति बैठक तपाईँले भने जस्तै मङ्सिर 28बाट हुँदैछ, त्यसको तयारीमा हामी लागेका छौँ। विधान बन्ने काम रात दिन एक गरेर छलफल गरेर भइराखेको छ। मैले यो आर्थिक नीतिको समग्र समीक्षा गरेर के कस्ता परिमार्जन पार्टीको आर्थिक नीतिमा आवश्यक छ त्यस विषयमा हामीले देशभरि चाहिँ छलफल गरायौँ र त्यसको मस्यौदा पनि तयार भइराखेको छ। त्यस्तै गरेर चाहिँ राजनीतिक प्रस्तावमा उपसभापतिज्यूले तयार गर्दै हुनुहुन्छ, विधानमा महामन्त्रीज्यूले, सङ्गठनमा अर्को महामन्त्रीज्यूले शशाङ्क साहबले गर्दै हुनुहुन्छ। त्यसकारण अहिले मूलत यिनै काममा हामी लागेका छौँ। र अब
प्रतिवेदनहरू त तपाईँ तयार पार्नुहुन्छ, आर्थिक, कूटनीतिक, राजनीतिक होइन, हरेक प्रतिवेदन तयार पार्नुहुन्छ, तर काम हुँदैन हाम्रो देशमा, विकास हुँदैन, समृद्धि हुँदैन।
अहिले
दलका नेताहरू खालि भाषण मात्रै गर्छन्, कुरा मात्रै गर्छन् भन्ने आरोप त छ नि।
त्यस्तो पनि होइन। अब तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेस जब 46 सालमा यो 17 सालको कुपछि पहिलोपटक सत्तामा आयो, नेपालमा 2% आर्थिक वृद्धि थियो। 6% आर्थिक वृद्धिमा पुर्याएको नेपाली काङ्ग्रेसले नै हो। नेपालमा यो निजी क्षेत्रमा चाहिँ आर्थिक गतिविधि बढेर यो इकोनोमीमा एउटा राजस्व बढ्ने, बजेटको साइज आकार ठुलो हुने परिवेश बनेको नेपाली काङ्ग्रेसकै नेतृत्वमा। गाउँ गाउँमा सडक
तर देशमा जति विकास हुनुपर्थ्यो त्यति विकास त भएन नि कङ्ग्रेसको कार्यकालमा पनि।
कसरी हुने, सुन न,
देशभरि विकास भएन, तपाईँलाई थाहा छ, गाउँघरमा विकास हुन सकेन, ठुल्ठुला सडक बन्न सकेन।
जस्तो तपाईँलाई गाउँ गाउँमा सडक पुर्याउने त अवधारणा नै थिएन। गाउँमा के भन्थ्यो थाहा छ? पहिला पहिला गोडेटो र डोरेटोको लागि घोडा चढ्ने र चाहिँ मान्छे हिँड्ने बाटोको लागि बजेट माग्थे। सडक पनि जान्छ र भन्ने त अवधारणा नै थिएन गाउँ गाउँमा। त्यो अवधारणा यो सम्भव छ भनेर सुनिश्चित गरे काङ्ग्रेसले हो। गाउँमा बजेट दिएर यो गाउँ गाउँमा सडक लाने, स्कुल पुर्याउने, स्वास्थ्य चौकी पुर्याउने, खानेपानी पुर्याउने। खानेपानी त कस्तो बेहाल थियो तपाईँलाई थाहा छ नि। त्यो यो गाउँ गाउँमा खानेपानी पुर्याउने, शिक्षा पुर्याउने। त्यसै हुनाले अहिले विश्वले नै स्वीकार गरेको छ कि नेपाल केही त्यस्तो थोरै देशहरू, अल्पविकसित देशहरूमा पर्छ जसले चाहिँ धेरै ठुलो सामाजिक क्षेत्रमा चाहिँ प्रगति गर्यो र त्यो आधारमा अल्पविकसित देशबाट यो विकासशील देशमा नेपाल चाहिँ प्रवेश गर्न चाहिँ त्यसको योग्यता पुग्यो भन्ने आएको छ।
किनभने तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रमा छ नि, राम्रोसँग घुमेको होइन, ठुल्ठुला नेताहरूलाई भेटेको व्यक्ति हो नि त, विश्वका प्रधानमन्त्रीहरूलाई, राष्ट्रपतिलाई भेटेको व्यक्ति हो नि डाक्टर महत तपाईँ त। तर तपाईँले हेर्नु भएको छ आज विश्व कहाँ पुगिसकेको छ, जापान कहाँ पुग्यो तपाईँलाई थाहा छ, दक्षिण कोरिया कहाँ पुग्यो,
अवश्य पनि उनीहरूले जुन परिवेशमा आर्थिक विकास गरे त्यो परिवेश हामीले प्राप्त गरेनौँ।
मलेसिया कहाँ पुग्यो डाक्टर साहब?
जुन बेला नेपालमा 1950मा यो आधुनिक युगमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा देश प्रवेश गर्यो, त्यो बेला 2% पनि साक्षरता नेपालमा थिएन। तपाईँलाई थाहा छ, गाडी त बोकाएर यहाँ राणाहरूले यहाँ काठमाडौँमा ल्याउँथे। त्यस्तो हालत नेपालको अवस्था थियो। यदि नेपाली काङ्ग्रेसले त्यस बेलादेखि बीपी कोइरालाको नेतृत्वमा 15 सालबाट भए पनि यदि निरन्तर रूपमा काम गर्न पाएको भए नेपाल पनि आज कोरियाभन्दा कम ठाउँमा हुने थिएन। तर दुर्भाग्यवश यो देशमा तपाईँले अघि भने जस्तै यो व्यक्तिवादी राजनीति हाबी भयो। आफू बलियो हुनुपर्ने, आफू ठुलो हुनुपर्ने, आफू नै सर्वेसर्वा हुनुपर्ने। नेपाल
तर कङ्ग्रेस पार्टीभित्र पनि त्यो प्रवृत्ति छ नि डाक्टर साहब,
प्रवृत्ति छैन भन्दा छैन, नेपाली काङ्ग्रेसभित्र पनि प्रवृत्ति छ। यो प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो। अहिले देशका चाहिँ हरेक पार्टीहरूमा चाहिँ
द्वन्द्व छ, एक आपसमा मनमुटाव छ।
यो प्रवृत्ति म चाहिँ हुनु पर्यो, म चाहिँ अगाडि बढ्नु पर्यो। उनीहरूले के बुझेनन् भने पार्टीले जे विश्वास दिएर जनताबाट निर्वाचित भएर आएको र जे नारा दिएर जनताको बिचमा गएको त्यसलाई पुरा गर्ने हो भने त्यो पार्टी बलियो हुन्छ, अनि त्यसका आधारमा तपाईँ पनि बलियो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सिराखेका छौँ। त्यसकारण त्यो रोग नेपाली काङ्ग्रेस पनि सल्किया छ, अरू दलहरूमा पनि छ।
तर महारोग छ नेपाली काङ्ग्रेस पार्टीभित्र। तपाईँलाई थाहा छ पार्टी सभापतिको विपक्षमा कतिपय ठाउँमा प्रत्येक दिन भेला हुन्छ, मिटिङ हुन्छ नेताहरूको घरमा।
त्यही त म भनिराखेको छु। हामीले हाम्रो चाहिँ संयन्त्र छ, केन्द्रीय समिति छ, जिल्ला समिति छ, क्षेत्रीय नगर गाउँ समिति छ। जुन जुन तहमा गुनासो हो त्यही तहमा छलफल गरौँ न। केन्द्रीय समितिमा सारा नेताहरू हुनुहुन्छ है, त्यही आफ्ना कुराहरू राखौँ, मन्थन गरौँ, छलफल गरौँ। तर एउटा निष्कर्ष निस्किसकेपछि त्यो विषयलाई लिएर चाहिँ सार्वजनिक रूपमा चाहिँ निन्दा टिका टिप्पणी नगरौँ कार्यकर्ता पङ्क्तिले।
तर सुरु भइसक्यो नि डाक्टर साहब, तपाईँलाई थाहा छैन, तपाईँकै पार्टीभित्र आज सुजाता कोइरालाको घरमा निवासमा छ नि मिटिङ भयो, पार्टीका मान्छेहरू भेला भयो, नेताहरू, शीर्ष नेता रामचन्द्र पौडेलदेखि प्रकाश मान सिंह, रामशरण महतोहरू सबै त्यहाँ जानुभयो, अर्जुन सिंह केसी।
तर सुजाताजीले अब त्यहाँ खाना बोलाउनु भएको, खाना बोलाउनै पाउँदैन भन्न त भएन
होइन, खाना बोलाउनको लागि पनि त सबै पक्षलाई छ नि बोलाउन सकिन्थ्यो नि त, खाना खानाको लागि पनि त
होइन। उहाँलाई लाग्यो होला पार्टीमा पनि
सभापतिलाई पनि बोलाउन सकिन्थ्यो, तपाईँलाई पनि बोलाउन सकिन्थ्यो। त्यहाँ त एउटा समूहको मात्रै मान्छे देखियो नि त डाक्टर महत।
अझ उहाँलाई लाग्यो अझ मन मिल्ने चाहिँ नेताहरू बिचमा बसौँ भन्ने लाग्यो होला। अब कुनै दिन हामीलाई पनि बोलाउनुहुन्छ कि हामी गइहाल्छौँ।
तपाईँहरू पनि त्यस्तो मिटिङहरू बोलाउनुहुन्छ, खाना बोलाउनुहुन्छ नेताहरूलाई, पार्टी सभापतिलाई अथवा विभिन्न तल तबकाका नेताहरूलाई?
अनि पार्टी सभापति त के भन्नुहुन्छ भने पार्टी सभापति खास गरेर भइसकेपछि त अब मैले चाहिँ समग्र पार्टीको मैले नेतृत्व लिनुपर्छ, म यो चाहिँ गुटको बैठक गर्दिनँ भन्नुहुन्छ।
पार्टी सभापति त्यसो भन्नुभएको छ।
त्यो भन्नुभएको
तर रामचन्द्र पौडेलहरूको आरोप छ पार्टी सभापतिले कङ्ग्रेसमा गुट सिर्जना गर्यो भन्ने।
त्यो मलाई लाग्दैन। जस्तो उहाँले विधिका कुराहरू गर्नुभएको छ होइन, जस्तो चाहिँ टिकट दिँदाखेरि 14 जनाको संसदीय समिति हुन्थ्यो, उहाँहरूले नै मान्छे पुगेन, यी पनि छुटे ऊ पनि छुटे भन्दाखेरि त्यो ठुलो हुन गयो। वास्तवमा पार्टी सभापतिले सबैको इच्छाहरूलाई चाहिँ सम्बोधन गर्न खोज्दाखेरि त्यो परिवेश आएको सबैलाई थाहा छ। जब चुनावको परिणाम चाहिँ भने जस्तो आएन त्यसपछि चाहिँ त्यसको विरोध भयो, पहिला भएन। त्यस्तै गरेर चाहिँ यो संसदीय समिति मात्रै होइन, त्यस्तै गरेर कार्य सम्पादन समितिको बारेमा त्यस्तै आयो। त्यस कारण मलाई लाग्छ बरु पार्टी सभापतिलाई यस मानेमा आलोचना गर्न सकिन्छ कि उहाँले त्यो विधानको जुन व्यवस्था छ त्यो अनुसार जस्तो चाहिँ विभाग उहाँले आफैले गर्न पाउनुहुन्छ, अरू विषयहरू पनि बहुमतले निर्णय गर्न पाउनुहुन्छ। भनेपछि अनिर्णयको बन्दी उहाँ हुनु हुँदैन थियो।
पार्टी सभापति पनि अनिर्णयको बन्दी बन्नुभयो
उहाँले अनिर्णयको बन्दी बन्न बरु उहाँलाई त्यो भनेर आलोचना गर्न सकिन्छ, किन तपाईँले चाहिँ
तपाईँको भनाइअनुसार। तत्काल निर्णय गर्नु भएन। महासमितिको बैठक त आजसम्म बस्न सकेका छैन काङ्ग्रेस पार्टीभित्र।
होइन उहाँलाई चाहिँ विभाग चाहिँ तत्काल चाहिँ तपाईँले अरू अरू साथीभाइले चाहिँ यो भएन त्यो भएन भने पनि सबैलाई ल नाउँ देऊ यो देऊ ऊ देऊ भनिसकेपछि पनि दिँदैनन् भने निर्णय गर्नुपर्छ, तपाईँ हातमा अधिकार छ
त्यसो भए महाधिवेशन पछि उहाँले तत्काल उपसभापति महामन्त्री नियुक्त गर्नु पर्थ्यो, त्यसमा उहाँ पनि चुक्नुभयो, सभापतिले पनि गल्ती गर्नुभयो।
होइन। त्यसमा समयमै गर्दाखेरि पार्टीले झन् रफ्तार लिन्थ्यो, त्यसमा दुई मतै छैन। तर उहाँले के कोसिस गर्नुभयो भने वरिष्ठ नेता पनि को पनि पुरै चित्त बुझाउने, अरू अरू नेताहरूको पनि पुरै चित्त बुझाउन उहाँले कोसिस गर्नुभयो। तर उहाँहरू चाहिँ केही गर्दा पनि चित्त नबुझाउने। अब त्यसले गर्दाखेरि उहाँ चाहिँ चित्त नबुझाइकन निर्णय गर्न चाहिँ हिचकिचाउने
उहाँले त कार्यकर्ताको चित्त बुझाउने हो नि त, नेताको हो र।
हो एकदम। त्यो
कार्यकर्ताले उहाँलाई सभापति बनाएको होइन।
एकदम एकदम।
प्रकाश शरण महतजी, देशभरिका कार्यकर्ताले होला मतदान गरेको होइन।
त्यसकारण मैले त उहाँलाई भनी पनि राखेको छु, सबैको सकेसम्म सबैको पार्टीभित्रको सबैको भावनालाई सम्बोधन गर्न कोसिस गर्ने हो। पार्टी सभापतिले सबैलाई चाहिँ समभाव राखेर काम गर्न कोसिस गर्ने हो। तर अब काहीँ कतै चाहिँ 100% सहमति हुँदैन भने, 100% सहमति भएन भनेर निर्णय नै ढिला गर्ने काम छैन। निर्णय गर्दै जानुपर्छ, न्यायोचित निर्णय गर्ने, सबैलाई सकेसम्म समेट्ने, तर त्यो गरिसकेपछि चाहिँ निर्णय गर्न चाहिँ नरोकिने, त्यो चाहिँ गर्नुपर्छ।
तर डाक्टर महत, तपाईँलाई थाहा छ, तपाईँ त एकदम शेरबहादुर देउवाको निकट नेता पनि हो। उहाँ आजसम्मको इतिहासलाई हेर्ने हो भने बीपी कोइरालादेखि तपाईँलाई थाहा छ काङ्ग्रेसमा धेरै नेताहरू, शीर्ष नेताहरू सभापति बन्नुभयो, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, कृष्णप्रसाद भट्टराई। तर उहाँ किन अलोकप्रिय सभापति बन्नुभयो, के कारणले भन्नुहोस् त?
अनि अलोकप्रिय भनेर त मैले कसरी भन्ने होइन? अब ज्यादा चाहिँ अब कतिपय नेताले आलोचना गर्नुभयो भनेर मात्रै पनि अलोकप्रिय भन्न त मिलेन।
तर आलोचनाको पात्र त बन्नुभयो नि उहाँ पछिल्लो समय।
हिजो सुन न, हिजो गिरिजाबाबुको नि आलोचना हुन्थ्यो, सुशीलजीको नि आलोचना हुन्थ्यो होइन?
तर पार्टीभित्र यसरी आलोचना त कहिले पनि हुन्थेन नि गिरिजाप्रसाद कोइरालाको, कृष्णप्रसाद भट्टराईको।
तर के छ अब त्यसको कारण के हो भने उहाँ चाहिँ के छ भने जतिसुकै आलोचना भए पनि प्रतिक्रिया दिनुहुन्न। अब यिनीहरूले आलोचना गरे म अब आफ्नो हिसाबले चाहिँ जान्छु भन्नुहुन्न होइन?
किन नजाने सभापति आफ्नो हिसाबले किन अगाडि नबढ्ने?
अब त्यो नगर्दाखेरि चाहिँ उहाँहरू चाहिँ झन् हौसेको हुनसक्छ
त्यसमा अनुशासनको कारबाही हुन्छ कङ्ग्रेस पार्टीभित्र।
होइन? पार्टीलाई एउटा अनुशासनको दायरामा त राख्नै पर्छ।
तर अराजकता छ है डाक्टर महत काङ्ग्रेस पार्टीभित्र।
एकदमै अनुशासन पार्टीमा चाहिन्छ। अनुशासन भएन भने कुनै पनि पार्टी चाहिँ त्यो चल्न सक्दैन। त्यसैले यो चाहिँ गुट उपगुटहरू चाहिँ बढ्दै जान्छन्, जसले जे बोले पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने प्रवृत्तिहरू चाहिँ बढ्दै जान्छन्। तर एउटा राम्रो सङ्केत के आएको छ भने कार्यकर्ता पङ्क्तिले नै भन्न थालेका छन्, अब यो तपाईँहरूले चाहिँ निन्दा आलोचना गर्न हामीसँग नआउनुहोस्, तपाईँहरू चाहिँ ठाउँमा हुनुहुन्छ, केन्द्रीय समिति छ, तपाईँहरू सबै त्यहाँ हुनुहुन्छ, त्यहाँ छिनोफानो गर्नुहोस् न, बाहिर किन यो चाहिँ कुराहरू एकदम होइन।
त्यसमा अब कार्यकर्ता उठ्नु पर्यो नि नेताहरूको लागि, अब दबाब दिनु पर्यो नेताहरूलाई, देशभरिका कार्यकर्ता आउनु पर्यो भने तपाईँको भनाइ छ नेताहरूको आलोचना गर्नुपर्छ अब कार्यकर्ताले।
अब कार्यकर्ताहरूले एकदम कार्यकर्ता होइन कार्यकर्ताले भन्नुपर्छ हामी चाहिँ यो आलोचना यो झगडा हामीसँग नसुनाउनुहोस्, हामी यो सङ्गठन निर्माण गर्ने कसरी हुन्छ त्यसमा चिन्ता व्यक्त गर्नुहुन्छ भने यसरी गर्नुहोस् भनेर हामी भन्छौँ। हामी त्यसको लागि चाहिँ पुरा समर्पित भएर लाग्छौँ। तर को राम्रो को नराम्रो, म राम्रो अर्को नराम्रो, चाहे मैले भनौँ चाहे जोसुकै अरू नेताले भनौँ, त्यसलाई चाहिँ के छ भनेदेखि निरुत्साहित कार्यकर्ताले पङ्क्तिले गर्नुपर्छ। मैले त त्यही भनेको छु, न कुनै नेतालाई मैले पब्लिकमा गएर चाहिँ फलानु नेता यस्तो तिलानु नेता यस्तो भनेको छैन, भन्ने आवश्यकता पनि छैन, भन्नु पनि हुँदैन
तर शेरबहादुर देउवालाई आजको दिनमा छ नि पार्टीभित्रैबाट असहयोग भएको कुरा तपाईँ स्वीकार्नुहुन्छ?
होइन। उहाँले चाहिँ सबैलाई सकेसम्म समेटेर लानु खोज्नु, उहाँको पनि धेरै चाहिँ कमी कमजोरी होला। म त एकदमै
तपाईँ कमी कमजोर औँल्याउन सक्नुहुन्छ?
तपाईँले मलाई भन्नुभयो उहाँको नजिक भनेर, तर म सबभन्दा ज्यादा यी यस्ता यस्ता कुरामा चाहिँ तपाईँले चाहिँ निर्णय लिनुपर्छ। यो पार्टीमा जुन विधि छ, विधान छ, तपाईँले त्यसलाई पक्रिसकेपछि सबैको चाहिँ सरसल्लाह लिइसकेपछि हुनेसम्म एकोमोडेसन सबैको चाहिँ भावनालाई सम्बोधन गर्न कोसिस गरिसकेपछि पनि त्यसमा अवरोध आउँछ भने चाहिँ तपाईँले चाहिँ विधिसम्मत निर्णय गरेर चाहिँ अगाडि बढ्नुपर्छ र पार्टीलाई चाहिँ अनिर्णयको बन्दी बनाउनुहुन्न र यसलाई चाहिँ एउटा गतिशील आधुनिक वैज्ञानिक पार्टीको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले त भन्ने गरेको छु।
तर तपाईँले भनेको कुरा शेरबहादुरले सुन्नुहुन्छ राम्रोसँग?
त्यसकारण होइन उहाँको चाहिँ सम्पूर्ण ध्यान के हुन्छ भने अब सबै फलानु पनि छन् तिलानु पनि छन्, उनीहरूको पनि चित्त दुख्ला कि
होइन, व्यक्तिको कुरा गर्ने हो र सभापति र सिस्टमको कुरा गर्ने हो, विधिको कुरा गर्ने हो, प्रक्रियाको कुरा गर्ने हो नि।
एकदम त्यसै हुनाले त मैले भने कि उहाँले सबै कुरा सुन्नुपर्छ, सुन्ने हो, तर निर्णय चाहिँ लिनुपर्छ, मेरो भनाइ त्यही हो।
तर निर्णय त छ नि, प्रक्रियामा गएर गर्ने हो नि त। तर निर्णय लिन सक्नु भएन उहाँले, पछिल्लो समय उहाँ चुकिरहनु भएको छ।
त्यसकारण अब निर्णय गर्न थाल्नु भएको छ, ढिलो भएको हुँदै हो, त्यसमा दुई मतै छैन। समयमा उहाँले चाहिँ फटाफट एउटा विधिसम्म निर्णय गर्दै जाने, काम गर्दै जाने, काम गर्दै गएपछि त्यो आलोचनाहरू आफै साम्य हुन्छन्।
तर निर्णय लिँदाखेरि विधि र प्रक्रिया हेर्नु पर्ला नि त, विधान पनि त हेर्नु पर्ला नि त।
म काममा विश्वास गर्छु, काम एकदम विधान विधान
तर धेरैले भनेका छन् शेरबहादुर देउवाले विधान विपरीत काम गर्नुहुन्छ भनेर।
काम
प्रकाशमान सिंहले भन्नु भएन अस्ति विजय कुमार गच्छतालाई उपसभापति बनाउँदाखेरि?
सुन्नु सुन्नुहोस्, अब हेर्नुहोस्, हिजोको दिनमा यो के अरे टिकट दिँदाखेरि अवश्य पनि 14 जनाको व्यवस्था थियो। 14 जनाले पुगेन, यी साथी छुट्ने भए, ती साथी छुट्ने भए भन्ने प्रस्ताव त उहाँहरूबाटै आएको हो नि। त्यसपछि उहाँहरूलाई चित्त बुझाउनु उहाँहरूले ल ठिकै छ, समझदारीबाट सबैको चाहिँ चित्त नबुझाइकन पार्टी टिकट दिँदाखेरि सहयोग असहयोगका कुराहरू होलान् भनेर उहाँ उदार हुनुभयो। तर अब परिणाम आइसकेपछि अब 2 महिनापछि चाहिँ आलोचना हुन थाल्यो। अब त्यो चाहिँ उपयुक्त थिएन। अब अहिले यो गच्छेदारजीको तपाईँले चाहिँ उल्लेख गर्नुभयो, गच्छेदारजीको सवालमा त्यहाँ केन्द्रीय समितिमा सबैले होइन उहाँलाई त राख्ने भने राख्नुपर्छ भनेर सबैले भने हो। अनि अर्को पार्टीले समायोजन भइसकेपछि जे आश्वासन समायोजनको बेला दिइएको थियो त्यो कुरा चाहिँ ढिला भयो निर्णय गर्न उहाँले भनिराख्नु भएको थियो।
तर काङ्ग्रेसको विधानमा दुईवटा उपसभापति त लेखेको छैन नि त डाक्टर महत,
त्यो निर्णय चाहिँ अहिले भएको कुरा हो होइन। अर्को पार्टी आयो भने के गर्नुहुन्छ? विधानमा कुन कुन पार्टी आउँछ होइन।
तर लेख्नु पर्थ्यो नि तपाईँहरूले विधानमा पनि दुईवटा सभापति,
अबको दिनमा लेखेला नि, अबको दिनमा कुनै पार्टी समायोजन हुन आयो भयो भने देश सम्झौता हुन्छ, सम्झौता अनुसारको चाहिँ थप्दाखेरि चाहिँ विधान विपरीत नभएको मानिने छ भन्ने चाहिँ धारा अब तर अहिलेसम्म थिएन।
त्यो कुरा त लेख्नु पऱ्यो नि त, विधानमा त चाहियो नि त।
अहिलेसम्म नभएपछि तर चाहिँ चुनावको बेला सबको सहयोग चाहियो, उहाँ चाहिँ सहयोग गर्ने एउटै पार्टी हुने भनेर आश्वासन दिइसकेपछि त्यो आश्वासन त पुरा गर्नु पर्यो
तर नेताहरूले विरोध गरे नि त, यो प्रवृत्ति अन्त्य हुनुपर्छ भनेर भने।
होइन। नै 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 उहाँहरू कसैले पनि विजय गच्छेदारजीलाई उपसभापति बनाउनु हुन्न चाहिँ त्यहाँ भन्नुभएको थिएन। त्यस कारण त्यहाँ नभनेको कुरो अब बाहिर भन्नुभएको छ भने त्यो त उपयुक्त भएन।
त्यसो पदाधिकारी विवाद फेरि पनि चुलिएको छ, तपाईँलाई थाहा छ, कतिवटा उपसभापति राख्ने, महामन्त्री राख्ने भन्ने बारेमा किन यो विधानमा आजको दिनमा विषयवस्तु भएको छ भन्नु त?
यी विषय त हेर्नु, यो त के हो अब विधान सुन्नु
विवादको चुरो के हो ठ्याक्कै भन्नुहोस् तपाईँ,
विधान संशोधनको कुरा हामी गरिराखेका छौँ भने त विभिन्न दृष्टिकोण आउने भयो, त्यसमा चाहिँ धेरै यो विवाद भयो भनेर हामीले चाहिँ त्यसरी जानु हुँदैन। अलग अलग दृष्टिकोण आए, कसैले यसो गर्दा राम्रो हुन्छ कि भने, कसैले उसो गर्दा राम्रो हुन्छ कि भने, त्यो आएकै कारणले विवाद हो भन्ने मिल्दैन। केन्द्रीय समिति यहाँ जान्छ, छलफल हुन्छ, त्यहाँबाट पनि पारित होला, एकमतले होला, केही अलग मत पनि आउला, त्यो पनि अनौठो कुरो होइन। र महासमितिले अल्टिमेटली महासमितिले निर्णय गर्ने हो कस्तो खाले कतिवटा राख्ने या नराख्ने।
तपाईँको बटम लाइन के हो ठ्याक्कै बताउनुहोस्, जनता जान्न चाहन्छन्। कतिवटा उपसभापति राख्ने काङ्ग्रेस पार्टीमा?
अहिले मलाई त के लाग्छ भने धेरै चाहिँ हेरफेर गरिराख्नुपर्ने। अब धेरै उपसभापति राखेर चाहिँ
दुईवटा राख्ने कि तिनवटा राख्ने कि चारवटा उपसभापति राख्ने?
अहिले त मलाई मेरो व्यक्तिगत राय भन्नुहुन्छ भने अहिले जे व्यवस्था छ त्यसमा धेरै परिवर्तन गरिरहनु पर्ने आवश्यक ठान्दिनँ।
त्यसमा अहिले त दुईवटा उपसभापति तपाईँहरूले राख्नुभयो। अब
होइन, त्यो त के छ भने यो चाहिँ विधान उहाँ एउटा पार्टीमा एक पार्टी भइसकेपछि अर्को चाहिँ के छ भने उहाँ पनि हुनुहुन्छ भनेर दुईवटा चाहिँ बनाइराख्नुपर्ने आवश्यकता छैन नि त। न उहाँ भोलिको दिन अर्कै पदमा हुनुहुन्छ कि महाअधिवेशन पछि सुन न, महाअधिवेशन पछि नै यसको टुङ्गो लाग्ने हो।
त्यसो उपसभापति एकजना मात्रै राख्नुपर्छ भन्ने पक्षमा हो तपाईँ? तर अहिले त दुईजना छ नि त कङ्ग्रेसमा उपसभापति,
अहिले त के छ भने समायोजनमा एउटा चाहिँ उहाँहरूलाई प्रतिबद्धता गरेको हिसाबले त्यो भयो, टेम्पोररी एरेन्जमेन्ट हो नि हो। यो त अब सधैँ त्यही अनुसार हुन्छ
त्यसो विधानमा दुईवटा उपसभापति रहँदैन आगामी दिनमा।
होइन। होइन, मैले निर्णय गरेँ यो त सारा
होइन, तपाईँको चाहनाको कुरा गरेको, तपाईँको विचारको कुरा गरेको डाक्टर महत, मैले त
मलाई त के लाग्छ भने धेरै यसमा हेरफेर खालि यो अहिले सङ्घीय संरचना गएको हुनाले हामीले प्रदेशको संरचना गर्नु पर्यो।
गर्नु हुँदैन,
त्यस्तै गरेर चाहिँ गाउँ जिल्लाबाट आउने डेलिगेट्समा त्यहाँ चाहिँ समुचित कार्यकर्ताहरूको प्रतिनिधित्व भएन, सक्रिय कार्यकर्ताहरूले पनि त्यहाँ मौका पाएनन् भन्ने स्थिति छ भने त्यहाँ डेलिगेट्सहरू चाहिँ अलिकति थप्ने कुरा, सबैको अलिकति प्रतिनिधित्व हुने कुरा, यी कुराहरू चाहिँ गर्दाखेरि भयो। अनि जहाँ जहाँ हामीले चाहिँ यो काम गर्दै जाँदा कहाँ चाहिँ समस्या आयो, विधानका व्यवस्थाले समस्या आयो कि त्यो हेरेर त्यहाँ चाहिँ इन्टरभेन्सन गर्ने हो। तर धेरै हरेक पटक यसलाई उथलपुथल, प्रत्येक पटक हामी बस्ने बित्तिकै त्यसलाई चाहिँ उथल के अरे तलको उथलपुथल गऱ्यो भने मात्रै त्यो राम्रो हुन्छ भन्ने कुरो पनि होइन नि।
उथल पुथल गर्नु भएन भन्ने तपाईँको भनाइ। तर महामन्त्री चारवटा चाहिन्छ भनेर फेरि पनि बहस सुरु भएको छ। रामचन्द्र पौडेलले भन्नुभएको छ उपसभापति तिनवटा राखौँ,
अनि मलाई त के छ भने जति धेरै यसको चाहिँ हामीले चाहिँ उ गर्दै जान्छौँ त्यो समस्या त्यसले घटाउँछ भन्ने मलाई चाहिँ लाग्दैन। अब त
सहमहामन्त्री चाहिँ सातवटै प्रदेशमा राख्ने भन्ने कङ्ग्रेसको भनाइ हो,
त्यस्तो कहाँ भने 7 प्रदेशमा तपाईँलाई 7वटै कमिटी बन्ने भइसक्यो, त्यसको लागि फेरि 7वटा सहमहामन्त्री किन चाहिन्छ?
चाहिएन उसो भए।
मलाई त लाग्दैन त्यसको आवश्यकता छ भन्ने। अब महासमितिले आवश्यक महासमिति सुन न, ठीक छ,
तर रामचन्द्र पौडेलले प्रस्ताव अगाडि सार्नु भएको छ, उहाँले भन्नुभएको छ उपसभापति बढाउने, महामन्त्री बढाउने, सहमहामन्त्री बढाउने। त्यसमा पार्टी सभापतिको बटम लाइन के हो?
त्यो त्यसमा पार्टी सभापतिले त यो विषयमा जुन चाहिँ समिति बनाएको छ नि, उहाँलाई यो गर ऊ गर भनेर भनेकै छैन। अहिले चाहिँ यो विधान समितिले आफ्नो जो चाहिँ राय सङ्कलन उहाँहरूले जिल्ला जिल्लाबाट चाहिँ गर्नुभएको छ, त्यसको आधारमा छलफल गरिरहनु भएको छ। विभिन्न त्यहाँ पनि मतहरू होलान्। त्यसमा चाहिँ पार्टी सभापतिले यसो गर्न लगायो, पार्टी सभापतिलाई अधिकार दिन जुन आएको छ नि, अब सधैँ शेरबहादुरजी चाहिँ सभापति भइरहने हो र उहाँले चाहिँ अब कस्तो कुरा
तर उहाँले त असीमित अधिकार खोज्नुभयो पार्टीभित्र पनि, सभापतिको पनि होइन।
अहिले सुन्न न म ऋषिजी म भनौँ, उहाँलाई दिएको अधिकार त उहाँले चाहिँ प्रयोग गरिरहनु भएको जस्तो विभाग बनाउनलाई उहाँले केन्द्रीय समितिबाट पास गर्नै पर्दैन, उहाँले एक्लै विभाग बनाउने अधिकार छ अहिलेकै विधानमा। त्यही त म सबै रामचन्द्रजी अरू नेताहरू सबैको सल्लाह उहाँलाई सहमति नगराइकन म चाहिँ एक्लै बनाएँ भने उहाँहरू चाहिँ रिसाउनु होला भनेर बनाइरहनु, त्यही त प्रयोग गरिरहनु भएकै अधिकार त उहाँले चाहिँ प्रयोग गरिरहनु भएको छैन भने उहाँले अब योभन्दा ज्यादा अधिकार चाहियो मलाई भन्नु होला। फेरि सधैँ शेरबहादुरजी चाहिँ भइरहने पनि होइन।
तर उहाँ शक्तिशाली सभापति बन्न चाहनुहुन्छ अरे काङ्ग्रेस पार्टीको आगामी महाधिवेशनपछि।
खोइ मैले त उहाँले भने सुनेको छैन, मलाई हामीलाई कहिले पनि त्यो कुरा म शक्तिशाली सभापति हुन चाहन्छु भन्नुभएको छैन।
तर उहाँको चाहना त रुचि त छ नि फेरि पनि सभापति बन्ने त।
त्यो रुचि पनि हामीलाई चाहिँ यही म अब चाहिँ यसरी हुन चाहन्छु उहाँले भन्नुभएको छैन।
तर उहाँले सार्वजनिक रूपमा भनिसक्नु भएको छ अरे, कङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मलाई भन्नुभएको, यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ शेरबहादुर देउवा फेरि पनि सभापतिमा चुनाव लड्न चाहनुहुन्छ।
उपयुक्त होइन, उहाँलाई भन्नुभएको भए त मैले कसरी भनौँ, उहाँ मसँग त उहाँले म यही बन्न चाहन्छु भन्नुभएको छैन।
उहाँलाई भन्नुभयो अरे उहाँले
उपयुक्त समय आयो, अहिले बेला पनि अहिले म बन्न चाहन्छु म उठ्न चाहन्छु भन्ने बेला पनि होइन, अहिले समय निकै छ। त्यसपछि जुन बेला समय आउला त्यो बेला अनिखेर चाहिँ आफ्नो इच्छा प्रकट गरे भइहाल्यो। अहिले नै त्यो चाहिँ दौड लगाउनु पर्ने नि म आवश्यकता देख्दिनँ। अब अहिले त पार्टी बनाउनेमा हामी केन्द्रित हुनु पर्यो। जुन चाहिँ सरकार छ जसले तपाईँले भनेअनुसार जनताको कुरा सुनिराखेका छैन। अब यो 2/3 बहुमत छ, त्यसलाई थप जिम्मेवारी हाम्रो छ भनेर झन् गम्भीर हुनुको सट्टा अब जे गरे नि हुन्छ भन्ने लाइसेन्स पाइयो भन्ने मानसिकतामा सरकार छ। अब अधिनायकवादी प्रवृत्तिहरू बढिराखेका छ, हाबी भइराखेका छ, लगानी घटिराखेका छ। जति प्रतिशतमा आर्थिक वृद्धि हुनुपर्ने हो लगानी कम हुँदै गएपछि आर्थिक वृद्धि कम हुने भयो। त्यो अवस्थामा नेपालमा उहाँहरूले सरकारले भने जस्तो समृद्धि कहाँबाट आउने भयो? समृद्धि नआइकन नेपाली जनता कसरी सुखी हुने भए? र अनेक अपारदर्शी निर्णयहरू चाहिँ सरकारले गर्दैछ। अब मन्त्री परिषदले गर्ने निर्णय अब चाहिँ यो चाहिँ व्यवस्थापन गरेपछि अब अहिले चाहिँ हामी चाहिँ अहिले गोप्य नै राख्छौँ।
गुपचुप राख्ने कतिपय कुराहरू तत्काल सार्वजनिक नगर्ने,
यो पहिलोपटक यस्तो सुनिँदैछ। अब प्रवक्ताले त तत्कालै चाहिँ निर्णय गरेपछि जनतालाई चाहिँ भन्ने चलन हो। अब त्यसलाई चाहिँ अब उहाँहरूले चाहिँ अब ब्रेक गर्दै हुनुहुन्छ भनेपछि त्यसकारण त्यस
24 घन्टापछि भन्दा मिल्छ नि त सरकारले, त्यो गोप्य कुराहरू त बाहिर तत्कालै किन सार्वजनिक गर्नु पर्यो नियुक्त मन्त्री परिषदको निर्णयहरू त।
होइन उहाँहरूले गरेको निर्णय त जनताकै विषयमा होलान्, देशकै विषयमा होलान्। त्यसलाई फेरि अब निर्णय चाहिँ गऱ्यौँ रे, तर यसलाई अझ मिलाउनु छ भने के हो त्यो त बुझ्नै नसक्ने कुरा हो नि। त्यसो हुनाले काङ्ग्रेस पार्टीले त यो जुन गलत प्रवृत्ति सरकारले गरिराखेको छ, राज्य संरचनालाई आफ्नो छायामा राख्ने काम गरिराखेको छ, हाम्रो अनुरूप चले चल, पार्टी अनुरूप चले चल, होइन भने गाह्रो पर्ला भनिराखेको छ। यसका खिलाफ पो पार्टी एक भएर उभिनु पर्यो।
तर तपाईँहरू त सुतेर बस्नु भएको छ नि, जनता जान्न चाहन्छन्, कङ्ग्रेस त सुतेर बसेको छ, कङ्ग्रेसले केही पनि गरेको छैन है डाक्टर साहब।
अब अहिले सुतेर बस्या त म मान्दिनँ, सुतेर बस्या त म मान्दिनँ। हामीले विरोध गरिराखेका छौँ, विरोध प्रदर्शन पनि गऱ्यौँ, अझ सशक्त विरोध हुनु जरुरी छ, त्यसमा म सहमत छु। त्यसै कारण त म भन्दैछु भने पार्टी नेतृत्वले अब हाम्रो चुनौती कहाँ छ, यो सरकार के गर्दैछ, जनताका इच्छा आकाङ्क्षा समस्याहरूको सही प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्ने कि नगर्ने, त्यसका आधारमा त्यसप्रति हामी चाहिँ आफ्ना सम्पूर्ण ध्यान केन्द्रित गर्नुको सट्टा पार्टीभित्रै एकअर्काप्रति चाहिँ ध्यान केन्द्रित गर्नु उपयुक्त होइन भनेर कार्यकर्ता पङ्क्तिले छर्लङ्गै भनेका छन् र त्यसको सन्देश अब चाहिँ नेता तहमा पनि पुगिसके जस्तो मलाई लाग्छ।
तर शेरबहादुर देउवामाथि चौतर्फी आक्रमण भएको छ पार्टीभित्रैबाट, उहाँ असफल हो, उहाँले काम गर्न सक्नु भएन, अब छिटै उहाँले पार्टी सभापति छोड्नुपर्छ, अर्ली महाधिवेशन गर्नुपर्छ भनेर धेरैले भने नि।
अब धेरैले भनेमा त अब केही नेताहरूले चाहिँ भन्नुभएको होला, अब त्यसलाई म धेरै मान्दिनँ। कार्यकर्ता पङ्क्तिले त यो कुरा अहिले गर्दै नगर्नुहोस् भनिरहेछ। अब कार्यकर्ताको सोच र दृष्टिकोण एकातिर छ, अब अर्कोतिर नेता दौडिने हो भने त उहाँहरूलाई पनि घाटा छ। त्यसकारण पार्टी बलियो बनाऊ, पार्टी बलियो भयो भने हामी स्वत बलियो हुन्छौँ नि। पार्टीलाई हामी कमजोर गरेर हामी कोही व्यक्तिगत रूपमा प्रकाश महत बलियो हुनसक्छ अथवा अरू कोही एबिसिडी बलियो हुनसक्छ, सक्दैन।
डाक्टर साहब जाँदा जाँदा ठ्याक्कै मलाई भन्नु, महासमितिको बैठक हुन्छ मङ्सिर 28मा?
अलिकति समय यो छलफल केन्द्रीय समितिमा पुग्ने भएन भनेर त्यो सारेको सबैको सहमतिमा। अब हामीलाई छलफलको लागि समय पुग्छ, अब हुन्छ, अब हुन्छ, 28 गते, अब रोकिँदैन, अब सर्दैन, हुँदैन, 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 भयो यदि होइन होइन, किन नचाहनु?
अब हुन्छ हुँदैन ठ्याक्कै भन्नुहोस् न मलाई। अब रोकिँदैन, सर्दैन, स्थगन हुँदैन? यदि भयो भने नेतृत्वले गर्न चाहेन शेरबहादुर देउवाले भने, उहाँले फेस गर्नै चाहनु भएको छैन अरे,
अहिले पनि अहिले नै चाहेकै हो। कतिपय नेता बाहिर हुनुभयो भयो, होइन होइन होइन, के किन त्यो आलोचना कुन चाहिँ अब यत्रो यत्रो आलोचना सार्वजनिक ठाउँमै भएको छ, त्यहाँ चाहिँ अब के अरे कमिटीमा आलोचना होस्, महासमितिमा आलोचना होस्, कुन चाहिँ ठुलो कुरो हो त्यो त त्यसलाई रोकिँदैन, रोकिँदैन।
उहाँको आलोचना हुन्छ भने उहाँ डराउनु भएको छ अरे महासमिति बैठकमा। त्यसो महासमितिको बैठक रोकिँदैन। विधानमा फेरि विमति भयो, सहमति हुन सकेन भने।
किन त्यहाँ त एउटा निर्णय गरिहाल्छ, महासमितिले निर्णय गर्छ नि, जे गर्नुपर्ने गर्छ नि।
Thank you so much doctor साहब, thank you so much.
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।